हेलो नमस्कार, म विक्रम घले। आज चाहिँ म यहाँ गाविस गर्नु पाइनँ। आज चाहिँ म अहिले यहाँ गाविसमा जाँदैछु। यो त्यो बारबोको गाउँभन्दा यता यता चाहिँ के अरे गाविस छ, त्यहाँ गाविसमा जान लागेको छु। अहिले चाहिँ म यहाँ बसपाराको यता यो भागतिर ल त्यहाँ अलिकति त्यो राख्नुको लागि चाहिँ होइन, मैले तिर्नको लागि चाहिँ फोटोकपी गरेर ल्याउनु, यसको चाहिँ नागरिकता र यसको चाहिँ फोटोकपी गरेर ल्याउनु भनेर पठाएर अनि म चाहिँ यहाँ मोबाइल पसल कहाँनिर हो भनेर खोजिरहेको छु। यता मासतिर त्यहाँ तल पनि छ छन त होइन, मोबाइल पसल त्यहाँ पनि छ। ओ यहाँ मोबाइल पसलमा यहाँ छिटो हुन्छ होला, यहाँ गरिदियो भने त्यो तल चाहिँ के पुग्नु पऱ्यो भनेर हिँडिरहेको छु होइन। अब यो आज गाविसमा गएको है, घरको मात्रै 230 रुपियाँ, जग्गाको 30 रुपियाँ भन्दाखेरि 260 रुपियाँ भयो। अब घरको पनि यति वर्षको चाहिँ कर तिर्नुपर्ने भयो। जग्गाको त पहिलेदेखिबाटै, अब घरेटीको त पहिलेदेखिबाटै तिरेर हो, तर घरको पनि यति तिर्नुपर्ने है। जमाना यस्तो कहाँ पुगिसक्यो हो, के भयो हो, म अचम्मै लाग्छ यार। जे कुरो पनि बढिरहेको छ। खोइ यो नेपालमा के गर्ने होला, गरिबहरू त मर्ने भइसक्यो। अब राम्रो नेताहरूलाई चान्सै पाउँदैन होइन। अब जति पनि बाहुन छेत्री नै अब सत्तामा पुग्छ, यो गुरुङ, मगर, तामाङ, राई, लिम्बूहरू, घलेहरू यिनीहरू कहिले पनि पुग्दैन। यिनीहरू नपुगेसम्म चाहिँ देश कहिले पनि बन्दैन, देश यस्तै रहिरहन्छ। अब हर्क साम्पाङ छ, यस्तो राम्रो नेता छ, उनीहरूलाई चान्सै दिएन। धरानमा यति राम्रो बनाएको छ, तर नेपाल यस्तो राम्रो बनाउँछु भनेर आएको छ, तर चान्स दिएन। खै अब चान्स दिए पो नेपाल बन्छ, नत्र भने फेरि पहिलाको जस्तै हुन्छ।